करेन्ट त मरिहाल्छ होला।
पानीमा जाँदै हुनुहुन्छ। अरे वाह,
तेरो क्षेत्र त पुगेको छैन।
माछा
सप्तकोशीको माछा 18 किलोको है आज।
कति रातो क्या फेरि।
कुन निक्लिनु त्यहाँबाट
त्यो ब्लड लागेर। ए ब्लडले गर्दा हो। हेलो नमस्ते, गुड मर्निङ एभ्रिवान। Sagar Chamling सदा चाहिँ आज पनि जोस जागेर साथमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। अनि के छ तपाईँहरूको खबर? सन्चै आराम कुशलै हुनुहुन्छ? म पनि एकदम फिट एन्ड फाइन छु। सो आज फेरि दोस्रो पटक अथवा पार्ट 2 लिएर म उपस्थित भइसकेको छु तपाईँको मोबाइलको स्क्रिनमा। तपाईँले देख्दै हुनुहुन्छ ब्याकग्राउन्डमा साथीहरू छन् होइन। अनि यो चाहिँ कोशी हो, सप्तकोशी, हाम्रो सुनसरी जिल्लाको सप्तकोशी। आज चाहिँ तपाईँहरूलाई म झकासवाला माछा देखाउँदैछु ल। यस्तो खतरावाला माछा, आ गर्ने खालको माछा क्या हुन्छ नि। हामी चाहिँ सो माछा लिन जाँदैछौँ। अनि यहाँ चाहिँ ठुलो माछा परेको छ अरे। त्यो माछालाई चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। हेर्दै जानु होला, स्टे ट्युन।
चारो चाहिँ के जालमा पार्नुहुन्छ? करेन्टमा त मरिहाल्छ होला।
करिब करिब आधी घन्टाको हिँडाइपछि अब हामी सप्तकोशीको किनारमा आइसकेका छौँ। देवा अगाडि अगाडि हिँड्दै हुनुहुन्छ भने हाम्रो तोपु सर टोपी ठाडो पारेर पछि पछि हिँड्दै गरेको हामीले दृश्यमा देख्न पाउँछौँ। त भाइ पनि आइपुग्यो माथिल्लोपट्टिबाट। ल तर हिँडाइ चाहिँ कडा भयो, म हिँड्दा हिँड्दै गलिँदो रहेछ। माछा कसरी बोकेर लानु? हाम्रो देवाले बार्नु भएको माछा चाहिँ हाम्रो देवा आज खुसी हुनुहुन्छ, एक्साइटेड पनि हुनुहुन्छ।
यो
यहीँ हो देवा? लु त।
गइसक्यो। तेरो क्षेत्र पुगेको त छैन होला।
हाम्रो देवा चाहिँ पानीमा जाँदै हुनुहुन्छ। अरे वाह,
तेरो क्षेत्र त पुगेको छैन।
ए
माथि निकाल्नु ए मखन
15-20 किलो भने त के हुन्छ?
गोटिलै छ।
छ
12 किलो त बढी छ। बढी
हाम्रो देवाले यसो निकाल्नु भयो सप्तकोशीमा माछा। आमै, कुन माछा है देवा यो?
यो गोच गाँकभु भनिन्छ राई भाषामा त गाँकभु।
गोच हो? के भनिन्छ है? नागबु।
राई हान्छ उनको हाङ सालिम भन्टा हो।
ए तपाईँ के थरी राई? हजुर बान्ता हो? ए म चाहिँ चामलिङ।
ए
ल
पक हान्दैछ
लु जाउँ।
डोकुर पाएको
डल्लो खालको
सधैँ बार्ने साइलाहरू नै बेच्ने पनि यो बिला
अँ कडा आयो त अहिले त। उही डोकोमा हालेर लाने। हामी चाहिँ यो डोकोमा, यो माछा चाहिँ डोकोमै लाएर लानुपर्ने भयो, किनभने लामो बाटो छ, यो काँधमा त सकिँदै सकिँदैन गलेर।
लेखेको रहेछ डोको डोको लेखेको रहेछ होइन।
डोकोमै लेखेको रहेछ, अब बोकेर लाने खालको चाहिँ यही हो। ल झ्याप्राक झ्याप्राक पारेर हाम्रो सप्तकोशी नदी, सुनसरीको सप्तकोशी नदीको माछा गोच।
म त झन्डै अब 15-20 किलो भनिरहेको म जस्तो होला कि भनिरहेको छु। 15-20 किलो तपाईँ हुन्छ, तपाईँ कति केजी? अरू माछा चाहिँ हुन्छ कि
ल
निकै मुख आँखा
यसको त भित्रै रहेछ त नि।
बल्छीहरू
उयो
बल्छीले आउँछ जस्तो लाग्यो। निकै मुखमा आँ गर्नुपर्छ, टन्ठाले यस्तो मुख
आउँछ ए बल्छी निकाल्ने कार्यक्रम हुँदैछ यहाँनिर।
निक्लिन्छ। अलिक ठुलो खालको मुरा छ भने
बल्छी चाहिँ भित्रै खाएको रहेछ अनि।
त्यस्तै ठाउँमा अड्केको छ नि त।
ओइ हामी पुछाले कस्तो हान्दो रहेछ लु।
यसले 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 उ गर मुखमा घुसाएर
यसले त सान्छ हान्दैन, फक्कै हान्छ नि यसले त।
यसले घुसा न पहिला टोक्छ त्यो रातमा अहिले।
यसले त छिन्काइ पो दिन्छ।
यो त कम त
लो लो
किसन भएर विष फेर्दैछ कि क्या। हेलो यहाँ अल्टाइ पल्टाइ हेर्दैछु। किन?
निस्किन नि त।
ल ल आउन आँटेको
एउटा चक्कु दिनु त, चक्कुले स्वाट्टै काटी निकाल। थोरै अलिकति काटिदिनु। त्यो खुकुरी भए पनि दिनु।
अलिकति अल्झेको होला नि,
अलिकति मात्रै।
तान्दा पनि नआउने खालको फेरि
डर हुन्छ नि।
माछा त लोट हुँदैछ माछा। ल तोपु गन्तव्यमा भेटौँ है त। अब हाम्रो बुलेट त्यस्तै छ फेरि।
पार्न चाहिँ मैले पारेको होइन नि, त्यो भाइले पारेको।
भइसक्यो।
त्यही आयो।
18 18 केजीको
सप्तकोशीको माछा 18 किलोको है आज।
अचानक भयो है।
मान्छे पापी नै हो नि होइन?
राक्षस भनेको बाहिर पहिला
हाम्रो मधेसमा दलित भन्छ।
पर हो लेख्नु पऱ्यो नि। तर यसको मासु चाहिँ कस्तो हो न, पहेँलो छ त नि।
यो खानु हुँदैन
यता।
बाँधो एकछिन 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 एकछिन।
आहा खै यस्तो हुँदैछ।
कलेजो सलेजो पनि आउँछ नि बनाएको यसको।
सबै थोक हुन्छ। आधी किलो निस्किन्छ भनेर बढी नै आधी किलो पनि यत्रो माछामा 1 केजी निस्किने भने के निस्किने?
निस्किन्छ, बढी निस्किन्छ। अब एकरा पहिला फुटा न।
3 केजी अस्मिन पनि।
के को म
ओ सोल्टी मेरो 2 केजी है।
म आधी किलो मात्र लान्छु।
अस्मिन आधी।
2 केजी 2 केजी। टाउकोलाई चाहिँ फोड्नु अरू लगाइदिनु।
यो नै मरालाई देख्छौ।
खोइ आन्द्रा, यो आन्द्रा
उहाँ छ नि त, यहाँ छ यो हो, यति मात्रै हुन्छ हौ।
माछा कटिङ हुँदैछ
आधी हौ।
आधी अस्मिन।
आधी किलो।
कस्तो दामी यसको कलर हो।
यो खाँदाखेरि यो बेरिन्छ मुखमा दाना दाना।
कुन दाना?
पनि छिर्छ।
मासु जस्तो साह्रो मासु हुन्छ नि, त्यस्तै हुन्छ। त्यस्तै हुन्छ।
साह्रै राम्रो हुँदैन।
कसरी केजी हुँदैन हो यो?
तर कति चाहिन्छ त भन्दा केजीको कुरो नगर्दा एक दिन मकै पेलेको जुन त्यति आयो।
यो कुरा मकै।
यो त चिज माछा पो त सप्तकोशी गर्ने, कहाँ सधैँ भेटिन्छ त्यो त? कहिले कहिले हो? आमा कति दर त्यो?
यो भनेको सबभन्दा दह्रो हो।
काटिँदैन त नि।
काँडा नराख, त्यो काँडा त हुँदैन कि।
त्यो त सबै निकालेर फालिदिनु न।
निकालेर राख्नु।
यो
सबै निकालेर राख्नु उता साइडमा। साइड साइड
दह्रो हुँदो रहेछ है।
त्यो त भुटेनमा जान्छ नि। त्यो खसीको पुच्छर कान निकाले जस्तो हो क्या यो। त्यही भएर भएन।
अचानक थियो नि झ्याप झ्याप।
नोटिस गरेको खोइ त।
हुँदैन हो म।
जुन यो मासु चाहिँ पहेँलो छ नि, यो त कति रातो क्या फेरि? ए ब्लडले गर्दा हो। त्यो कस्तो पहेँलो क्या, गोचको मासु चाहिँ पहेँलो हुँदो रहेछ क्या।
अचानक भएको भए नि ठ्याक्क ठ्याक्क हुन्थ्यो क्या।
ठ्याक्क धेरै यो ढुट्टी ठ्याक्क ठ्याक्क।
त्यो भने चौकट हुन्छ।
माछा लान्छ कमाल हुन्छ।
होइन, यो खुकुरी चट चट हुन्थ्यो क्या।
अहिले कति बजी निकाल्छौ?
माछा चाहिँ पहेँलो।
मासु बेसी काँडा आयो। निकालेको भयो तिमी खासीको जात हो।
आयो।
2 किलो कसको?
गिल्स निकाल, गिल्स निकाल।
2 केजी।
1 केजी भेनाको, 1 केजी मेरो लाएर 2 किलो।
सो हामीले कोसीदेखि ल्याएको 18 केजीको गोच माछा पनि अब करिब करिब सकिन आँटेको छ। मैले 2 किलो बोकेँ दुई घरको लागि, अनि उता साथीहरू सबैजनाले 1-1 किलो 2-2 किलोको दरले उठाउँदैछ। अब सकिसकेको छ।
अनि अब तपाईहरुले अन्तिम समयसम्म मेरो भिडियो हेरिदिनु भयो, तपाईहरु सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि तपाईले सब्सक्राइब गर्न छुट्नु भएको छ भने प्लिज सब्सक्राइब पनि गरिदिनुहोस् है। र तपाईले सब्सक्राइब गरिसक्नु भएको छ भने सागर चामलिङ युट्युब च्यानलको परिवारमा सदस्य जोडिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हेर्दै गर्नुहोला, यस्तै यस्तै भिडियोहरू लिएर आउने बाचाका साथ आजलाई यति नै भन्न चाहन्छु। र तपाईहरु कस्तो अवस्थामा हुनुहुन्छ, जस्तै अवस्थामा रहे पनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्दै र आजको भिडियो यहीँ अन्त्य गर्न तपाईहरुसँग अनुमति चाहन्छु। हस्त नमस्ते, जय देश, जय नेपाल।